नमस्कार, आज पुनः पनि तपाईँहरूको माझमा एउटा नयाँ टपिक लिएर आइसकेको छौँ र आजको टपिकमा हामी जुन कि नेपाल राष्ट्र बैंकको हैन माघ 8 गते भएको इक्जाम थियो, त्यसमध्ये हामीले हेऱ्यौँ 10वटा क्वेसन, 20 मार्कको म्याथको पनि क्वेसन रहेको थियो र त्यसको चाहिँ हामी आज सोल्युसन गर्छौँ र आगामी दिनहरूमा पनि हामी यस्तै वर्ल्ड क्वेसनहरूलाई पहिला प्राथमिकता दिने क्रममा नेपाल राष्ट्र बैंकको यो सहायक द्वितीय चरणमा जुन इक्जामहरूमा सोधिए गरेको क्वेसनहरू छन् हैन, वर्ल्ड क्वेसनहरू, त्यसलाई हामी क्रमिक रूपमा बनाउँदै जानेछौँ र यो बनाउँदाखेरि हामी रिटेनमा चाहिँ एउटा फ्रेमवर्क दिन चाहन्छौँ र त्यही एक्ज्याक्ट हुन्छ भन्ने पनि होइन, तपाईँहरू चाहिँ यसलाई एउटा रोड म्यापको रूपमा लिएर हैन यसबाट अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। र त्यस क्रममा हाम्रो आजको पहिलो टपिक चाहिँ यस प्रकार रहेको छ र आज चाहिँ हामी म्याथको टपिक लिएर आएको छौँ, म्याथ हैन। र म्याथमा पनि हामीले पर्सेन्टेज, त्यसलाई कि हामी प्रतिशत भन्छौँ, त्यसको टपिक लिएर आएको छौँ। र यसमा चाहिँ यस्तो क्वेसन सोध्ने गर्छ, मानौँ यहाँ 200 को 25% कति हुन्छ र यस्तो क्वेसन भने हामीले कक्षा 8, 9 र 7 तिर पनि हामीले पाउने गर्छौँ। तर के गर्छ हाम्रो यस्तो क्वेसन पनि हामीले एमसिक्यूमा सोध्ने गर्छ र यस्तो क्वेसन आयो भने त हामीले यसरी बनाउन सक्नुपर्छ। 200 को भनेको छ, अर्थात् को भएपछि तपाईँले गुणा बुझ्नुपर्छ हैन, गुणा हैन, इन्टु मल्टिप्लाई बुझ्नुपर्छ। को भन्ने बित्तिकै मल्टिप्लाई गर्नुहुन्छ। त्यसरी यहाँ के गर्नु रे मल्टिप्लाई भन्यो। 25% भन्ने बित्तिकै जति पर्सेन्ट भन्छ नि हो, जति पर्सेन्ट भन्ने बित्तिकै मानौ 10% छ भने 10 माथि तल 100 हैन, यसरी दिनुपर्छ। जसरी 25% छ त्यसरी यहाँ ठ्याक्कै 25 माथि दिने, तल यहाँ 100 दिनु पर्यो, किनभने 100 पर्सेन्टेज भनेको 100 हो हैन। र यसरी गऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुईवटा जिरो छ, यो दुईवटा जिरो कट्यो र यसलाई गुणा गऱ्यो भने तपाईँको कति हुन्छ, ठ्याक्कै 50 हुन्छ हैन, 25 दुना 50 हैन। अर्थात् 200 को 25% चाहिँ कति हुन्छ त, 50 हुन्छ हैन, 50 हुन्छ हैन। यसरी हामी बनाउन सक्छौँ हैन। यो चाहिँ एमसिक्यू को क्वेसन रहेको छ र यस्तै हामी अगाडि दिनमा चाहिँ रिटेनको पनि क्लास लिएर आउँछौँ र अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउने भएकोले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक गरी तपाईँको कुनै पनि साथीले लोकसेवाको तयारी गरिराख्नु भएको छ, मुख्य गरी ब्याङ्किङको वा प्लस टूदेखि म्यानेजमेन्टसम्म मास्टरसम्मको कुनै पनि म्यानेजमेन्ट टपिक पढिराख्नु भएको छ भने यो भिडियोलाई उहाँसँग समेत सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।